कबाट कछुवा ख खरायो, हिजो मात्रै पढाएको कता हरायो?
फर्सी नेटवर्क हेर्न कै लागी।
कृपया मैले अलिकति चिच्याउनु पर्ला जस्तो लाग्यो है। मेरो एकजना साथी, हेलो, मेरो एकजना साथी हुनुहुन्छ 125 केजीको, उहाँ एकदमै 25 केजी भने पक्कै पनि मोटै हुनुहुन्छ उहाँ, होइन? र उहाँले के भन्नुहुन्छ भने, यस भाइ प्रेसर पनि घट्या घटै छ, वेट पनि बढ्या बढै छ, के गर्ने होला, साह्रै गाह्रो भयो, सम्पत्ति धन सम्पत्ति भएर मात्रै नहुने रहेछ, के गर्ने, हेल्थ र यस्तो अवस्थामा छ, के गर्ने होला, म वेट घटाउन चाहन्छु, प्रेसर लो छ बढाउन चाहन्छु, के गर्ने होला भनेर सोध्नु। दाइ तपाईँ फिल्ममा लगानी गर्नुहोस् भनेर भने, फिल्ममा लगानी गरेपछि तपाईँको वेट पनि घट्छ, प्रेसर पनि बढ्छ। अहिले मेरो अवस्था अनि हाम्रो निर्माता साथीहरूको अवस्था, नेवा दाजु चाहिँ अलिक पर्फेक्ट देखिनु भएको छ, त्यस्तै छ, यही हो समस्या, होइन? किनभने सुरुवातदेखि चलचित्र बनेदेखि नै हामीले यो समस्याको समाधान एकदमै गरिरहेको छौँ, होइन? त्यो कारणले अब यो म्यानेजमेन्ट पनि कतिलाई अप्ठ्यारो भएको छ, साह्रो गाह्रो भएको छ, जुन सिस्टमेटिक तरिकाले हामीले अझै गर्न सकेनौँ त्यसलाई म क्षमा चाहन्छु। टिकेटिङको प्रब्लम भयो, गेटमा छिर्दा प्रब्लम भयो, नम्बर वाइज टिकट मिलाउन सकिएन, किनभने यो म्यानेजमेन्ट हामी म जिम्मा लिन चाहन्छु, हाम्रो टिम टाइमहरूले जिम्मा लिन्छ यो कमी कमजोरीको लागि। पत्रकार साथीहरू आइदिनु भएको छ, यहाँहरूलाई पनि अलिकति अप्ठ्यारो भएको होला, त्यसको लागि म क्षमा चाहन्छु। तर पनि सहिदिनु भएको छ, धेरै कुरा सहेर नै होला। नेपाली संसारमा सबैभन्दा उत्कृष्ट भनेर चिनिएको छ, सहने बानी परिसकेको छ हामीलाई। त्यो कारणले धेरै कुरा नबोलिकन यो चलचित्रमा कतिपय चिजहरू यहाँहरूलाई लाग्न सक्ला, यो असम्भव छ, यो असत्य छ, त्यो पनि लाग्न सक्छ चलचित्र हेर्दै जाँदा पछाडि। तर म के भन्न चाहन्छु भने यस चलचित्रलाई नितान्तै मनोरञ्जनको रूपमा लिइदिनु हुन म अनुरोध गर्दछु। नराम्रोहरू के के छन् भन्दा पनि राम्रो चाहिँ के के छ त भनेर त्यसलाई पनि मूल्याङ्कन गरिदिनु हुन भन्न चाहन्छु। हामीले निकै नै मिहिनेत गरेर अलिकति नयाँ सब्जेक्टलाई अलिकति नयाँ शैलीमा चाहिँ हामीले प्रस्तुत गर्ने प्रयास गरेका छौँ। नयाँ काम गर्दा जहिले पनि रिस्क बढी हुन्छ। यसका हाम्रो जो सबै श्रेष्ठजी हुनुहुन्छ स्टोरीमा मलाई सहयोग हुने, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो यम थापाजीलाई धेरै धेरै धन्यवाद। हाम्रो नवराज शर्माजी, मानकृष्णजी र यसका कलाकार जति पनि यसमा आबद्ध हुनुहुन्छ, जति पनि यसमा चाहिँ लगनशील लाग्नु, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फाइनली हामी यो स्टेजमा आइपुगेका छौँ। भोलिबाट रेगुलर रूपमा छिरिङ चलचित्र लाग्दैछ। यो हाम्रो चलचित्र होइन, यो सारा नेपालीको चलचित्र हो। यसले एउटा केही कोशी ढुङ्गा साबित गर्नेछ भन्ने मलाई लाग्दछ। र इन्टायर टिमको तर्फबाट यहाँहरूलाई हृदयदेखि स्वागत र धेरै धेरै धन्यवाद। र कलाकार साथीहरू जति पनि पाल्नु भएको छ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। चलचित्रबाट अघि मैले छक्का पन्जाको युनिट देखेको थिएँ। हाम्रो कलाकार म्युजिसियन, हाम्रो जति पनि सिङ्गर साथीहरू, हाम्रो सिङ्गर साथीहरू जति पनि पाल्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद, स्वीकारेर आइदिनु भएको छ। यहाँहरूको माया अनि साथ रहोस्। Thank you, thank you very much, thank you.
सर्वप्रथम सम्पूर्ण मिडियाका साथीहरू उपस्थित तपाईँ सबै भिआइपी गेस्टहरू सबैजना तपाईँहरू सबै भिआइपी हुनुहुन्छ आजको लागि हाम्रो लागि। So thank you so much पत्रकार बन्धुहरू, साथीहरू, दिदीबहिनीहरू पालिदिनु भयो, धन्यवाद। यसले भनेको जस्तै बाहिर केही गाह्रो साह्रो पऱ्यो होला, त्यसको लागि माफ पाऊँ। अनि मेरो सहकर्मी, मेरो म्युजिसियन साथीहरू, सम्पूर्ण सिङ्गर ब्यान्डका साथीहरू यहाँ हुनुहुन्छ, सबैलाई I thank you so much from deepest from my heart. Thank you so much for being here and support. अनि हजुरहरू सम्पूर्ण दर्शकलाई thank you, thank you, thank you.
आज हजुरहरू सबैजना आइदिनु भयो, thank you so much भन्न चाहन्छु। मैले गरेको यो डेब्यू मुभीलाई मन पराइदिनुहुन्छ भन्ने म आशा राखेको छु। Thank you so much, thank you.
के के लाग्यो तपाईँलाई भनिदिनु? हजुर, के के राम्रो लाग्यो यहाँहरूलाई? ए ओके, हजुर, आर्टिस्टहरू माथि हुनुहुन्छ यतापट्टि। ओके, कस्तो लाग्यो? कस्तो लाग्यो प्रतीकजी आफ्नै फिल्म हेर्दाखेरि?
आफ्नै भन्नाले पनि एसडीको फिल्म हेरे हो होइन, धेरै नै राम्रो छ। टेक्निकल पार्टबाट लिएर स्टोरीको जुन बनावट, स्क्रिन प्ले,
मन राख्ने काम नगरौँ है।
एज अ नयाँ नयाँ डिरेक्टरको हिसाबले कसरी हेर्नुहुन्छ यसलाई? यसी अलिकति अगाडि आइदिनु होला, तपाईँ एउटा डेब्यु डिरेक्टर हुनुहुन्छ होइन, कस्तो सम्भावना छ अब उहाँको, के देख्नुभयो?
होइन, अब मैले अब डेब्यू जस्तो त उहाँलाई लागेन होइन, किन भनेपछि जतिखेर म उहाँसँग चाहिँ सर्ट दिन्थेँ, जतिखेर चाहिँ हामी सुटिङ गर्थ्यौँ होइन, त्यतिखेर जुन माझिएर जसरी एउटा एक्टरलाई सिनको बारेमा बुझाएर, त्यो स्क्रिप्टको बारेमा बुझाएर जसरी चाहिँ उहाँहरूले सर्ट लिनुहुन्थ्यो, त्यसको मलाई लागेन त्यतिखेर कि डेब्यू डाइरेक्टर हो त। अहिले एज अ होल
एकछिन कुन्ती मोक्तान फ्यामिलीसहित आउनु भएको छ, यसी सोधिदिनु होला कस्तो लाग्यो उहाँहरूलाई।
फिल्म हेर्दाखेरिमा पनि एकदमै राम्रो लाग्यो।
यसी प्लिज तपाईँको मुखबाट हामी सुन्न चाहन्छौँ, उहाँहरूलाई सोधिदिनु होला। कुन्तीजी फ्यामिली हुनुहुन्छ, कस्तो लाग्यो सोधिदिनु होला, के राम्रो लाग्यो यहाँहरूलाई आजको फिल्मको?
सबै राम्रो, ठाउँ भयो, खेल्ने भाइहरू, त्यो हिरोइन पनि नयाँ भन्नुहुन्छ तर एकदमै राम्रो।
हाम्रो निमा दाजु खै,
यो सबै टिमलाई thank you so much, राम्रो।
हाम्रो निमा दाजु कता खै?
र पछाडिबाट आउँदै हुनुहुन्छ राई स्किन राजेश राई। र अब आज एउटा गायकको समीक्षा होइन, आज एउटा निर्देशकको समीक्षा गरिदिनु पर्ने हुन्छ। के लाग्यो तपाईँलाई उहाँको फर्स्ट डिरेक्सन?
राम्रो गायक, राम्रो सङ्गीतकार, रचनाकार, प्रोड्युसर त हो नै, तर आज नेपाली चलचित्रमा राम्रो चाहिँ निर्देशकीय क्षमता देखाएको छ र म अत्यन्त शुभकामना दिन चाहन्छु। र चलचित्रमा गायक भए निमा रुम्बा,
सुदर्शन थापाजीलाई पनि म फ्रेममा ल्याउन चाहन्छु, पछाडि आइसक्नु भएको छ। अब एउटा डिरेक्टर भएको हिसाबले आज सिङ्गरको होइन कि डिरेक्टरको चाहिँ समीक्षा गरिदिनु पर्ने भयो, के देख्नुभयो उहाँको डिरेक्सन?
पहिला त अब यसलाई धेरै धेरै बधाई छ होइन, एकदमै राम्रो मुभी बनाउनु भएको छ। एक्सन, इमोसन सब चिज छ। यसलाई भन्छ एउटा कम्प्लिट कमर्सियल मुभी र एकदमै हेर्न पाएँ, खुसी लाग्यो र अल the best भोलिदेखि चल्दैछ।
र पछाडि समीक्षक दिपेन्द्र लामालाई पनि मैले देखिरहेको छु। दिपेन्द्रजी के लाग्यो यहाँलाई अलिकति भनिदिनु होला, एज अ समीक्षकको हिसाबले नढाँटिकन जस्ताको तस्तै।
हाम्रो सुरज दाई हाम्रो गुरु हुनुहुन्छ
हजुर, पछाडिबाट सुरज सुवा नागु हुनुहुन्छ, कहिले अमेरिका कहिले नेपाल, आज मौका मिलेको छ।
जसले यस कुमारले डेब्यु गराउनु भएको थियो।
एज अ डिरेक्टरको हिसाबले होइन, पहिले चाहिँ बाटोमुनि फुलसँग यहाँ फुलमा चाहिँ यहाँको सहकार्य भएको थियो, अहिले डेब्यु उहाँले गर्नुभएको छ, के लाग्यो तपाईँलाई यस्तो काम डिरेक्टर?
होइन, राम्रो छ, एससीको काम राम्रो। सबैभन्दा पहिला निमा रुम्बाको कमब्याक
हजुर, ओके, निमा रुम्बाको
र सिनेमा किनारे एउटा प्याकेज राम्रो सिनेमा बनेको छ।
सुझावहरू केही छ आगामी फिल्महरूमा यस्तो गर्नु चाहिँ भाइ भनेर चाहिँ?
अनि सुझाव त अब तपाईँलाई, किनभने
दाइ तपाईँबाटै सिक्या हो।
सिनेमा राम्रो छ।
हामी हजुर
हाम्रो निमा दाजु कता जानु? हेलो, हाम्रो इच्छाजी,
निमाजी आउँदैहुन्छ यहाँ फ्रेममा। निमाजी
हाम्रो निमा दाजु कता जानुभएछ? खोइ ए निमा दाजु है,
छिरिङ,
दाइ कता भिडमा हराउनु तपाईँ?
अब छिरिङलाई नै हामी प्रश्न गर्नेछौँ। दुई छिरिङ हुनुहुन्छ, तपाईँहरू दुईजनालाई कुन पार्ट चाहिँ बढी बेस्ट लाग्यो, फर्स्ट पार्ट कि सेकेन्ड पार्ट?
कामना कामना
छिरिङको एकदम कन्फ्युजन छ, ठुलो कन्फ्युजन छ फिल्ममा, सस्पेन्स पार्ट छ, के लाग्यो तपाईँलाई?
यसले के भन्यो?
यसीले केही भन्नुभएको छैन।
Thank you. होइन, कामनालाई एकछिन यता पठाउँ न, कामनालाई यता पठाउँ।
निमाजी प्लिज, हामी यता छौँ। पहिला
मैले के बोलेकै छुइनँ, मलाई प्रश्न आएछ।
फर्स्ट एक्टरलाई सोधौँ न, डिरेक्टरले त दुईवटा काम निर्वाह गर्नुभएको छ फिल्ममा, पहिला चाहिँ एक्टरलाई सोधौँ, के भन्नु, फर्स्ट पार्ट ब्रिलियन्ट कि second part brilliant? First part. Okay, तपाईँ के भन्नुहुन्छ?
होइन होइन, दुईटै पार्ट,
दुइटै पार्ट।
दुईटै पार्ट। Thank you.
यो एउटा कथामा एकदम ट्विस्ट छ होइन, नसोचेको ट्विस्ट छ, सस्पेन्स छ होइन, यो कसरी आयो होला तपाईँको दिमागमा या कसैबाट रिफरेन्स लिनुभएको थियो? भोलि यस्ता खालका स्टोरीमा कतैबाट कसैले क्लेम पनि गर्न सक्छन्, त्यो अवस्था आयो भने यश कुमारजीले कतिको डिफेन्स गर्नुहुन्छ?
यसमा होइन, यो हामीले होइन, अब सिक्ने त हामीले अरूको हेरेर नै हामीले सिक्ने अलिअलि मोटिफाई त भइ नै हाल्छ। हामी इङ्ग्लिस फिल्म हेरेर कामना कामना प्लिज, इङ्ग्लिस फिल्म हिन्दी फिल्मबाट हामी धेरै इन्सपायर छौँ, तर हामीले नेपाली फिल्ममा चाहिँ यो पहिलो हो जहाँ चाहिँ अहिले अब साइन्सलाई समेत च्यालेन्ज गरेर चाहिँ हामीले गरेका छौँ होइन। यद्यपि यो चलचित्र हो, तर पनि एउटा साइन्सले के प्रुभ गरिसकेको छ भने शरीर मरे तापनि मानसिकता चाहिँ यो ब्रेन चाहिँ बाँच्छ भनेको प्रुभ भइसकेको छ होइन। त्यो कारणले धन्यवाद, त्यो कारणले चाहिँ हामीले प्रयास गऱ्यौँ होइन। अब हेरिसक्नु भएको छ, काम यहाँहरूले हेरिसक्नु भएको छ, कस्तो लाग्यो यहाँहरूलाई नै मैले जिम्मा छोड्छु होइन।
ल यहाँहरूलाई कस्तो लाग्यो? एकदम निमा रुम्बासँग सेल्फी लिइराख्नु भएको छ, कस्तो लाग्यो भन्नु होला मुभी?
Okay,
Thank you, thank you.
Actor Krishna Shivakoti झरिसक्नु भएको छ र कृष्ण चाहिँ के छ तपाईँको विचारमा फिल्म के लाग्यो तपाईँलाई? अनेस्टली के राम्रो खास यो फिल्म?
यसको कन्सेप्ट राम्रो छ, गाउँले परिवेशको हरेक कुरामा यसले चाहिँ सानो सानो कुरामा चाहिँ ध्यान दिएर त्यस पोइन्ट आउट गर्ने चाहिँ ठाउँ राखिदिएको छ।
हजुर, Thank you. पछाडिपट्टि रमेश सुवेदीहरू झरिराख्नु भएको छ र अब रमेश सुवेदीलाई चाहिँ यहाँले सोध्नुपर्ने हुन्छ, फिल्म कस्तो लाग्यो सोधिदिनु होला प्लिज।
ल
क्वेसन एन्सर राउन्ड छ यहाँ।
मर्ने त गजब गरेको त यार है। होइन, बहुत राम्रो।
एउटा सिङ्गरले अर्को एक्टरलाई कसरी चुनौती दिनुभएको छ फिल्ममा?
यो चुनौती छैन, यस्तो फ्यामिली फिल्म होइन।
स्टोरी राइटर हाम्रो समीर श्रेष्ठजी।
अनि चुनौती भन्दा पनि एउटा क्यारेक्टर उहाँले गर्नुभएको छ, एउटा क्यारेक्टर उहाँले गर्नुभएको छ, एउटा उहाँले गर्नुभएको छ।
पछाडि निर्देशक आकाश अधिकारी पनि हुनुहुन्छ। आकाशजी, यसीको डेब्यू डाइरेक्सन कस्तो लाग्यो यहाँलाई?
यो फिल्म हेर्दाखेरि मैले अहिले एउटा मैले भन्छु, नेक्स्ट डेब्यू डिरेक्टरको अवार्ड यसको हो। त्यसै गरिकन निमाको त्यति नै राम्रो काम।
र स्टोरीमा मलाई एकदमै सपोर्ट गर्नुहुने दाजु हाम्रो समीर श्रेष्ठ दाजु, जसले मलाई यो स्टोरीको लागि चाहिँ एकदमै हेल्प गर्नुभएको छ। यो स्टोरी बनाउनको लागि उहाँकै स्टोरीबाट मैले चाहिँ आफ्नो इनपुट मात्रै राखेको हुँ होइन, तर यसको सुरुवात श्रेय त हाम्रो समीर दाईलाई जान्छ।
डिरेक्टर साहब, तपाईँको स्टोरीलाई कतिको न्याय गर्नुभएको छ, कन्सेप्टलाई कसरी न्याय गर्नुभएको छ उहाँले?
100% न्याय गरेको छ होइन। मलाई चलचित्र राम्रो लागेको छ। मैले पहिलोपल्ट हेरेको हो, मलाई एकदम।
पछाडि हाम्रो फुच्चे सुपरस्टार हुनुहुन्छ अनुभव रेग्मी। अब अनुभव रेग्मीलाई चाहिँ कस्तो लाग्यो यो फिल्म?
Wish you all the best, Congratulations.
Thank you, thank you.
आज अनुभवको एकदम हामी स्पेसल इन्टरभ्यू पनि लिन्छौँ र अनुभव र अनुभवको मम्मीलाई कस्तो लाग्यो त मुभी?
भाउजू नमस्ते।
फर्स्ट अफ अल म पुरै इन्टायर क्रुलाई चाहिँ कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। The movie is very good. म कति चिच्याएँ पछि कस्तो राम्रो लाग्यो मलाई। No good words to express.
Thank you, thank you, thank you, thank you.
Thank you so much.
Thank you so much. God bless you.
चित्रकारलाई मेरो आफ्नो सिर्जनाले केही सहयोग पुर्याउन सक्छ कि भनेर मैले कोसिस गरेको हुँ होइन। मेरो इन्टायर टिम सबैजनाले मलाई त्यत्तिकै साथ दिनुभएको छ। निमाजीले त्यतिकै राम्रो काम गर्नुभएको छ, सफल भएको छ, कामनाजीले त्यतिकै काम गर्नुभएको छ। अझ यसमा उपस्थित जति पनि कलाकार हुनुहुन्थ्यो, जति पनि सबैजना त्यतिकै राम्रो भएको छ। अब तपाईँहरू हुनुहुन्छ नेपाली चलचित्रमा मैले कतिको न्याय गरेँ, कतिको राम्रो गरेँ, नराम्रो गरेँ, अब यहाँहरूको हातमा छ। यहाँहरूको हातबाट जो गएको म्यासेजले हाम्रो दर्शक सामु पुग्छ, दर्शकले चाहिँ मेरो सिर्जनाको पहिचान गर्न पाउनुहुनेछ। अब नेपाली चलचित्रको बिचमा एउटा छिरिङ चलचित्र आएको छ, यसको भविष्य यहाँकै हातमा छ। कृपया बढाइ चढाइ नगरिदिनु होला। जे छिरिङ चलचित्र बनेको छ त्यसको मूल्याङ्कन नगरिदिनु होला। नराम्रो कुनै पनि ठाउँमा केही त्रुटि हुनसक्छ, काहीँ केही कमजोरी हुनसक्छन्, तर त्यसको बावजुद पनि राम्रो काम हामीले के चाहिँ गऱ्यौँ त? अस्कार विनर मुभीमा पनि कमजोरी खोज्ने हो भने पाइन्छ, तर यो मुभी हामीले एउटा सानो ठाउँमा एउटा टेक्नोलोजी, सीमित टेक्नोलोजीको बिचमा रहेर हामीले जसरी चाहिँ यसलाई परिवेशमा हामीले चाहिँ क्यामेरामा क्याप्चर गर्ने कोसिस गरेका छौँ, रिस्क लिएर काम गरेका छौँ नयाँ सब्जेक्टमा। हामी त्यसमा अब दर्शकहरूको माया साथ पाउँदा हामीले साँच्चै नै राम्रै काम गऱ्यौँ जस्तो लाग्छ, न्याय नै गऱ्यौँ जस्तो लाग्छ।
यत्रो सङ्गीतको महारथीहरू यहाँहरू हुनुहुन्छ, तर फिल्ममा चाहिँ वर्षौँ अघि हिट भइसकेका गीतहरू चाहिँ प्रयोग भएको देखियो होइन?
हो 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 हो,
किन तपाईँहरूले अर्को गीत निकाल्ने प्रयास गर्नु भएन या पुरानो हिटलाई चाहिँ क्यास गर्न खोजे हो?
गीत नभएर होइन, होइन त्यो भएर होइन, त्यो गीत त्यो गीतको स्वयं म आफै पनि फ्यान हो।
यो कुरो पनि
हामीले सल्लाह गरेर त्यो गीतलाई नयाँ फेरि जेनेरेसनलाई फेरि नयाँ शैलीमा दिउँ भनेर चाहिँ हामीले प्रयास गरे हो। अब हामीले मैले आफ्नो तर्फबाट सकेको त मैले प्रयास गरेँ होइन, अब दाइले आफ्नो तर्फबाट गर्नुभएको छ
जस्तो निमाजी फर्स्ट पार्टमा चाहिँ तपाईँको गीत छ तर तपाईँको भोइस छैन, यस विषयमा झगडा परेको थियो कि थिएन? होइन, म पनि त गाएको नि त, मेरो पनि त राख्दा हुन्छ नि त भन्ने टाइपको केही भएको थियो कि थिएन?
हजुर,
अलिकति म क्ल्यारिफाई
होइन। यसमा मैले पहिला भनेको थिएँ होइन, पत्रकारले क्वेसन गरेको खण्डमा यस म छु भनेर भन्नुभएको थियो। त्यो टाइममा हामीले नचाहेको होइन, मलाई यो प्रश्न आउँछ भनेर थाहा थियो, तर समयवश दाइको अब अस्वस्थ हुन्छ नि, हेल्थले साथ दिएन, फेरि समयको अभाव, किनभने हतार हतारमा सुटिङ, मेरो भोइसमा डबिङ गरिरहेको थियो होइन।
उहाँले लुकाउनु
अब दाइले भन्नुहुन्छ यो विषयमा
भएको कि कुरा बनाउनु भएको भनिदिनु होला।
होइन, खासमा चाहिँ मलाई फर्स्ट टाइम चाहिँ अरूको भोइसमा मैले एक्ट गर्दा कस्तो देखिन्छ भन्ने मलाई ठुलो इच्छा थियो, किनकि मेरो म्युजिक भिडियोमा मेरै मात्रै भोइस हुन्छ भने अब गीत फिल्म गर्दैछु पहिला होइन यससँग, सो एक्चुली यसको भोइसमा म एक्ट गरेर हेर्छु भनेर मेरो एउटा कस्तो फिल हुन्छ भनेर आफूलाई हेर्ने इच्छा थियो।
यति ठुलो सँग चाहिँ तपाईँले फर्स्ट टाइम काम गर्दाखेरि त भनेर जसरी सम्बोधन गर्नुभएको थियो नि होइन, कतिको सहज भएको थियो, कतिको गाह्रो भएको थियो, कतिसम्म टेक खानु भएको थियो यहाँले, आज म सम्झिन चाहन्छु। फिल्म हेऱ्यो, तपाईँको काम एकदम राम्रो देखाएको छ।
फर्स्टमा त एकदमै गाह्रो भएको थियो दाहरूसँग होइन। दासँग त म बोलिरहेको थिएँ, कन्भर्सेसन भइरहेको थियो, तर दासँग चाहिँ एकदमै सुटिङ स्टार्ट भएदेखि मात्रै दासँग कुरा हुन थालेको हो होइन। बट दाहरू यति यति राम्रो सपोर्ट गर्नुहुन्छ कि होइन, यति धेरै केयर हुन्छ नि, अब आफ्नो को एक्टर भनेर होइन, एज अ बहिनी भनेर उहाँहरूले मलाई जसरी केयर गर्नुभयो, ग्रुम गर्नुभयो, त्यो कारणले चाहिँ मलाई तपाईँहरूको त्यो स्क्रिप्ट अनुसार म डाइलग डेलिभरी गर्नु मलाई अलिक गाह्रो भएन।
निमा रुम्बाले लगभग 10 वर्षपछि फिल्म खेल्नु भएको छ, अब फेरि निमा रुम्बाको अर्को फिल्म हेर्नलाई 10 वर्ष कुर्नुपर्ने हो या होइन 6 महिना अब 1 वर्ष कुर्नुपर्ने हो? लास्ट क्वेसन यो छ।
होइन,
I don't know, मलाई मन पर्दो यस्तै छिरिङको जस्तै क्यारेक्टर, अलि छुट्टै खालको कथावस्तु छ भने म इच्छुक छु। हजुर, thank you so much.
धेरै धेरै धन्यवाद।
Thank you तपाईँलाई, thank you, thank you, thank you
Thank you Anu भाइ, thank you यहाँहरू सबैजना, धेरै
Thank you so much
so much,
thank you thank you.
हजुर, सबैजना आइदिनु भएकोमा thank you so much.
thank you. जय नेपाली मिडिया।
म्यानेजमेन्टमा केही कमी कमजोरी भयो होला साथीहरू, त्यसको लागि माफी चाहन्छु म, त्यसलाई यसो मिलाएर बुझिदिनु होला।
आजको लागि माफ पाउनु। Thank you.
फर्सी नेटवर्क हेर्न कै लागि।